दर्शकवृन्द नमस्कार। हामी भक्ति दर्शन विशेषमा छौँ। म सुदीप ज्ञवाली। हाम्रो नेपाली समुदायमा आफ्नै जीवन पद्धति, कला संस्कृति, वेशभूषा, रहनसहन र भाषा आदिको विविध तालमेल देखिन्छ। यसै अनुसार हाम्रो समाजमा धेरैजसो दिनहरू विभिन्न समुदायको मेला पर्व विशेषमै बितेको हुन्छ। सन्दर्भ लोसार चाडको छ। माघ महिनामा पर्ने लोसारलाई सोनाम लोसारको नाममा मनाउने गर्छन् देशभरका तामाङ समुदायले। आफ्नो नयाँ वर्षको रूपमा मनाइने यो चाडका लागि तामाङ जाति आफ्नै वेशभूषामा पूर्ण रूपमा समर्पित हुन्छन्। सांस्कृतिक विविधताभित्रको महत्त्वपूर्ण चाड हो सोनाम लोसार। भक्ति दर्शन विशेषको आजको प्रसङ्ग यही सोनाम लोसारमा केन्द्रित छ। दर्शकवृन्द, खासमा के हो लोसार र सोनाम लोसार र लोसारभित्रका विविधता के कति रहेका छन् र यसपालिको सोनाम लोसार कसरी सम्पन्न भएको छ, आज हामी यसै विषयमा केन्द्रित छौँ। लागौँ सामग्रीतर्फ।
लोसार नेपालको विशेष गरी हिमाली पहाडी क्षेत्रहरूमा बसोबास गर्ने आदिवासी जनजातिहरू शेर्पा, भोटे, तामाङ, गुरुङ, येल्मो, डोल्पो, मनाङ्गे, जिरेल, तोकगोला आदि मङ्गोल समुदायका व्यक्तिहरूले मान्ने प्रमुख पर्व हो। लोसारको शाब्दिक अर्थ यस प्रकार रहेको छ। लो अर्थात् वर्ष, साल वा सम्वत एवं सार भन्नाले नयाँ भन्ने बुझिन्छ। यसरी लोसार भनेको नयाँ वर्ष भन्ने हुन्छ। लोसार चन्द्र, सूर्य, नक्षत्र, ग्रह गति स्थितिलाई विचार गरेर गणितीय गणनाको आधारमा प्रत्येक वर्ष कुन समयमा पर्छ भनेर यकिन गर्ने गरिन्छ। हिमाली बौद्ध समुदायमा नाक्ची ज्योतिषशास्त्र प्रचलित रहेको छ। यो पात्रो अनुसार 12 वर्षको एक चक्र हुने गर्दछ, जसमा प्रत्येक वर्षलाई विभिन्न जीवजन्तुहरूको नामाकरण गरिएको हुन्छ। जस अनुसार गत वर्ष सर्प वर्ष रहेको थियो भने यसपालि घोडा वर्ष शुभारम्भ भएको छ। 12 वर्षलाई विभिन्न जीवजन्तुको नामबाट हेर्दा निम्न अनुसार रहेको छ। छेचेल्लो अर्थात् मुसा वर्ष, लाङ्लो अर्थात् गोरु वर्ष, ताक्लो अर्थात् बाघ वर्ष, येल्लो अर्थात् खरायो वर्ष, डुम्लो अर्थात् गरुड वर्ष, डुल्लो अर्थात् सर्प वर्ष, तालो अर्थात् घोडा वर्ष, लुक्लो अर्थात् भेडा वर्ष, टेलो अर्थात् बाँदर वर्ष, चेलो अर्थात् चरा वर्ष, खेलो अर्थात् कुकुर वर्ष एवं काग्लो अर्थात् सुँगुर वर्ष रहेका छन्। ऐतिहासिक रूपमा हेर्दा विभिन्न जनावरहरूको प्रतिनिधित्व गराई वर्ष गणना गर्ने नाक्चेको ज्योतिष परम्परालाई विश्वकै पुरानो मानिने हुँदा यसको खास महत्व रहेको छ। नाक्चे पात्रो अनुसार 12 वर्षको एक लोखोर अर्थात् एक चक्र एवं 5 लोखोरको अवधिलाई एक राब्लो चेक अर्थात् एक संवत्सर मानिन्छ। यसै पात्रो बमोजिम हाल विभिन्न समयमा विभिन्न समुदायहरूले भिन्न भिन्न नामबाट लोसार मनाउने गरेका छन्।
विभिन्न समुदायले भिन्न भिन्न समयमा जे जस्ता नामबाट लोसार मनाए पनि यसको अर्थ र महत्व भने एउटै रहेको छ। सबै समुदायले लोसारलाई नयाँ वर्षको रूपमा धुमधामका साथ मनाउने गर्दछन्। यस अवसरमा आफन्तहरूलाई बोलाई पूजाआजा गर्ने, मिठो परिकार बनाई खाने, खुवाउने एवं उपहारहरू आदान प्रदान गर्ने गर्दछन्।
संस्कृतिको सम्वर्धन तथा प्रवर्धन गर्ने कार्यलाई राज्यले दायित्व लिएको छ। यसरी संस्कृतिको सम्वर्धन र प्रवर्धनमा समयानुकूल कार्य गर्ने सिलसिलामा तामाङ समुदायको नयाँ वर्ष सोनाम लोछारलाई सरकारले मान्यता दिई सार्वजनिक बिदा घोषणा गरी तामाङ समुदायलाई प्रोत्साहन गरेको छ। संस्कृतिको संरक्षणमा राज्यको जति भूमिका रहन्छ, त्यसका साथै सामाजिक संस्थाहरूको भूमिका पनि सधैँ महत्त्वपूर्ण रहने गर्छ। यस सिलसिलामा तामाङ समुदायको सांस्कृतिक विशेषताहरूको प्रवर्धन गर्ने उद्देश्यका साथ तालोछार 2850 बृहत मूल समारोह संयोजन समितिले तामाङ समुदायको नयाँ वर्ष सोनाम लोछारका अवसरमा यस प्रकारको बृहत सार्वजनिक कार्यक्रम आयोजना हुनु प्रशंसनीय कार्य हो। आजको यस कार्यक्रमले यहाँ उपस्थित लगायत अन्य समस्त तामाङ समुदायलाई उत्साही बनाएको छ भन्ने मेरो विश्वास छ। देशका विभिन्न स्थानहरूमा पृथक समूहमा सोनाम लोछार मनाइरहनुभएका तमाम तामाङ दिदीबहिनी तथा दाजुभाइहरू आफ्ना अनुकूलता अनुसार जसरी यस चाड मनाउनु भएको छ, उहाँहरूलाई पनि यही स्थानबाट शुभकामना र बधाई दिन चाहन्छु।
सोनाम लोसारलाई किसानहरूको लोसार पनि भन्ने गरिन्छ। यो हरेक माघ शुक्ल प्रतिपदाको दिनबाट सुरु हुन्छ। यो लोसार विशेष गरी नेपालको तामाङ, येल्मो, मुगुम्बा, खुम्बु क्षेत्रको माथिल्लो भेगका शेर्पा, भारतका लद्दाख, तिब्बतका केही प्रान्त, चीन, हङकङ, ताइवान, मलेसियाका मंगोल समुदायमा धुमधामका साथ मनाइने गरिन्छ। लोसार सुरु हुनु पूर्व करिब एक महिना अगाडि नै शुभ साइत हेरी लोसारको सगुनको लागि चाहिने छाङ अर्थात् जाँड पकाइन्छ। त्यसैगरी 15 दिन अगाडि सानो गमलामा नयाँ पालुवाका लागि गहुँ, जौ, मकै, उबा आदिको बिउ राखेर च्याङमा अर्थात् जमरा उमारिन्छ।
तीर्थस्थल र चौताराहरू सफा सुग्घर गरी लिपपोत गरेर रङरोगन गर्ने र विशेष प्रकारको रोटी खप्से बनाउने र परिवारका प्रत्येक सदस्यका लागि नयाँ लुगा खरिद गर्ने कार्यहरू गर्ने गर्दछन्। लोसारको 2 दिन अगाडि गुम्बाहरूमा लामाहरूद्वारा पूजा पनि गरिन्छ। उक्त दिन विशेष परिकार गुथुक खाने चलन छ, जुन 9 थरी भन्दा बढी अन्न र गेडागुडी मिसाएर पकाएको हुन्छ। गुथुक खाइसकेपछि पुरानो साललाई विदाई गर्दै नयाँ सालको पहिलो दिन बिहानै उठेर पानी पँधेरामा गई हातमुख धोई पानी लिन जाने र पानी लिने धारामा पूजा गरी चोखो पानी घरमा ल्याई भगवानलाई चढाई पूजापाठ गरिसकेपछि प्रसाद खाने चलन रहेको छ। लोसारमा अशुद्धलाई चोख्याउनको लागि नयाँ सालको पहिलो दिन धूपबत्ती बाली साङ सेरिङ पूजा पनि गर्ने गरिन्छ। लोसारका लागि तयार पारेर राखिएका परिकारहरू जस्तै छिमार, खप्से लगायतका प्रसाद भगवानलाई चढाउने र घरका सबै परिवार सम्भव भए नयाँ लुगा लगाउने, नभए पनि सफा लुगा लगाउने र मान्यजनको हातबाट आशीर्वाद लिने गर्दछन्। त्यसपश्चात आफ्नो जन्मदिन अनुसारको शुभतिथि सिज्जे हेरी घरको धुरी आँगनमा अथवा डाँडाहरूमा गएर दीर्घायु सुस्वास्थ्यको कामना सहित घरका सबै परिवारको सुख शान्तिको कामना गर्दै ध्वजा टाङ्ने गरिन्छ। परिवारबीच लोसार मनाइसकेपछि छिमेकीलाई घरमा बोलाएर अथवा घरमा प्रसाद पुर्याउने वा आदान प्रदान गर्ने तथा गाउँका सबै एक ठाउँमा जम्मा भएर आफ्नो मौलिक संस्कृति झल्कने वेशभूषा गरगहना लगाएर एक आपसमा शुभकामना आशीर्वाद आदान प्रदान गर्ने गर्दछन्।
दर्शकवृन्द, तामाङ जातिहरू सोनाम लोसारको अवसरमा आफ्नै वेशभूषामा सजिएका हुन्छन्। यी वेशभूषाको पनि आफ्नै विशिष्ट महत्त्व छ। यी प्रसङ्गलाई हामी आगामी कार्यक्रममा अझ स्पष्ट पार्ने कोसिस गर्नेछौँ। तामाङ समुदायको संस्कृतिलाई प्रगाढ बनाउने यो वर्षले आपसी भाइचाराको विकास गरोस्। हिमाल, पहाड र तराईमा बस्ने सबै नेपाली बीच आपसी बन्धुत्वको विकास गरोस्। आजलाई बिदा दिनुहोस्। नमस्कार।